तैँले मलाई भनिरास्, तैँले कति थरी भनिस्?
यो कबाडी फलाम जस्तो हल्ला नगर बुझिस्? कबाडी ए चुना पोतेर चुनावाली न हिरोइन नबन क्या, बकवास नगर धेरै।
तैँले कति थरी भनिस्? तैँले कति थरी भनिस् मलाई? तेरो पेसा हो त्यो, तेरो चाहिँ हो, तेरो चाहिँ हो।
मेरो पेसा के हुन्छ त, कहाँबाट आएको कहाँबाट गइस् थाहा पनि हुँदैन।
फलाम बोतल ले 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 ले, फलाम बोतल ले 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 ले, खान होइन त, खान होइन, खान होइन, हो तेरै हो यो औकात, बुझिस्?
कागज बोतल, ओहो कागज बोतल सङ्गत गरेको हो, त्यसैले कागज बोतल भन्दैछस्। सुने हल्ला नगर बस, कागज बोतल कडारी फलाम छैन।
मेरो होइन क्या, तेरै हो, तेरै हो, तेरै। मुना लामिछानेसँग झगडा गर्नको लागि तिमीहरू दुईजना आएको भनेपछि मुनाको खोप कति रहेछ त? कति रहेछ त मुना लामिछानेको खोप?
हामी त यहाँ डेट आएको हो क्या, त यहाँ छ भनेर थाहा भएर आएको हो।
अनि के खान आएको त फेरि? यसको पछि पछि लागेर, यसको पछि पछि के लागेर के खान आएको छ?
उसको पछि नलागे कसको तेरो पछि लाग्नु?
तँ त यसकै पछि लाग्ने हो त, तँलाई मिलिरहेको छ त अनि लागिहाल्छस् त पछि।
तेरो त्यो चिप्स छैन फेरि पनि
मलाई यत्रो छ्याछ्या भन, ए मेरो चाकलाई छ्याछ्या भन्छ त, यहाँ यी चाकलाई छ्याछ्या भन्। तँ
छुँदैन त्यस्तो।
तेरो जस्तो गनाउने मान्छेको के भन्नु, छ्या।
यहाँ छक्का जस्तो केटी लिएर हिँडिरहेछस्,
तेरो पो इज्जतै छैन त, मान्छे नै त्यस्तो हो, पोतेर त हिरोनी बन्न खोजिरहेछस्।
तेरो कुरा त म त पादेर उडाइदिन्छु, पादेर उडाइदिन्छु। तँलाई के थाहा, तँलाई के थाहा त्यो 200-300मा बिक्ने केटीसँग हिँडेको छस्, तँलाई के थाहा?
ओहो दुई सय पनि हुँदैन बुझिस्।
चुरा लगा अब, चुरा लगा, चुरा लगा, चुरा लगा।
तै लगाएर चुरा लगाउने मान्छेसँग हल्ला गरिँदैन क्या बक्सा।
केटी मान्छे हिम्मत गरेर तँसँग फेस टु फेस कुरा गर्न आएको छ, बुझिस्? तँ त एउटा केटी बोकेर आएको छस्, चुरा लगा अब, घरमा गएर चुरा लगा, सिन्दुर।
कुनै केटी होइन ल, प्लिज, म उसको गर्लफ्रेन्ड हो के, फ्युचर वाइफ हो म, प्लिज,
ए हो, फ्युचर वाइफ,
हामी एउटा म्याच
गर्लफ्रेन्ड होइन म,
सिरियसली सिरियसली।
मेकिङमा आएको मान्छे, हामी एउटा म्याच मेकिङमा आएको
अनि तिमी त अस्तितिर त
होइन।
मान्छे, त्यसलाई मैले एक्सेप्ट गरेको पनि
तेरो गर्लफ्रेन्ड क्यान्सर दिन्छु।
ओए
थिएँ।
चुरा लाउने, चुरा
त केटा
लामिछाने भनिस् नि होइन,
लाउने खालको, चुरा
भएको त
मलाई हेर, मलाई
लाउने, चुरा लाउने खालको, चुरा लाउने खालको।
तैँले यसो हल्ला हो
अनि केटी पनि त्यसै बोकेर
तैँले नि पर्खन
कसम डान्स बारमा गएर नागिन डान्समा डान्स गर्थिस् क्या, नागिन पबमा
न केटा न केटी, न केटा न
बेबी।
डान्स गर्ने मान्छे हो त।
केटी।
हेलो, ओए आदिवासी आइमे कहाँ हो त?
हेलो,
तैँले के बोले मेरो बारेमा?
तँलाई किन भन्नु कहाँ हो भनेर?
जे पाइ त्यो बोल्ने हो, त्यो तरिका हो? एउटा छोरी मान्छे भएर बाँदर जस्तो कन्डो भएको साले कबाडीहरू, इज्जत नभएको जाठा बाँदरनी चोर जस्तो व्यवहार नगर न।
तँ जे हो त्यही बोलेको मैले, म तेरै इलाकामा आएको छु। आइज जाठा, आइज ल, आइज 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 आइज, तेरो इलाकामा आएर बसिरहेको छु।
तेरो पो इज्जत छैन त, हामीहरू त इज्जत छ नि त।
आइज जाठा आइज, हिम्मत छ भने आइज, एक्लै आइज, सिङ्गल सिङ्गल आइज, सिङ्गल सिङ्गल आइज आइज, तेरो इलाकामा छु म, तेरो इलाकामा छु, तँलाई हल्लाउनको लागि तेरो इलाकामा आएर बसिरहेको छु।
त साले चुडेल हो त, चुडेल बोक्सी त कुकुर्नी हो, कुकुर्नी, कुकुरको त्यो बिहान बिहानको तातो तातो खाने मान्छे हो त, बुझिस् त?
आइज जाठा, आइज आइज आइज, अहिले आइज, अहिले आइज, तँलाई म कुरेर बसिरहेको छु, आइज।
आर के आएन कुरा गरेको त जाँठ कुकुर्नीले, साले फुच्ची, बच्चाहरूको जतिको दिमाग नभएको, साले संस्कार नभएको, साले गधा जस्तो बाँदर।
फेस टु फेस कुरा गर्न आइज न, फोनमा के भुकेर बस्छस्?
आउँछु आउँछु, के गर्छस्?
हिम्मत छ भने आइज न, आइज, फेस टु फेस कुरा गर्न आइज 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 जाठा, म तँलाई कुरेर बसिरहेको छु, आइज, तेरो हिम्मत छ भने आइज आइज न, आइज, फेस टु फेस कुरा गर्न आइज जाठा, म तेरो इलाकामा आएर बसिरहेको छु, त्यो पनि एक्लै, सेर्नी एक्लै आउँछु, झुन्ड लिएर आउँदिनँ, बुझिस्?
हिम्मतको के कुरा गर्छस्? हिम्मतवाला हो म, के हिम्मतको कुरा गरेर त साले चोर, साले चुडेल। आइहाल्छु, आउँदैछु आउँदैछु, कहाँ हो त? ल भन, ल भन भन भन, कहाँ हो, कहाँ हो, भन भन भन्न भन, कहाँ हो? लिएर तैँले झुन्ड लिएर आउनै पर्दैन, तैँले झुन्ड ल्यायो भने स्वर दिन्छु सबैलाई, बुझिस् नि?
आइज आइज, तेरो इलाकामा आएर बसिरहेको छु म।
तैँले झुन्ड सुन्डको के कुरा गरेर झुन्ड डायलग हान्छस्?
अस्ति नै कहाँदेखि सुरु भएको थियो नि हाम्रो यात्रा, त्यहीँ आएको छु म, त्यहीँ इन्डिङ गर्नको लागि।
कुन मुभीको डायलग चोरेर हानिरहस् साले?
आइज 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 बाबु, आइज आइज, अहिले आइज, अहिले आइज, तेरो इन्तजार छ, अहिले आइज आइज, ल आइज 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 आइज, फेस टु फेस कुरा गर्न आइज, फेस टु फेस कुरा गर्न आइज, फेस टु फेस कुरा गर्न आइज।
खुब खुब भैयाहरूको हेरेर त हिरोइन बनेर धेरै नचिच्याएन, चिच्याएर मर्लास् फेरि हार्ट एट्याक आएर, बुझिस् नि? धेरै चिच्याउनु फेको सेको के कुरा गर्छस् त? त चुडेल हो चुडेल त
फोन राख जाठा, ठुल्ठुलो कुरा गर्छ।
साले, आउँदैछु म।
म र सुहास कफी डेट बसिरहेको थियौँ, यत्तिकैमा मुनाले फोन गरी, फोन गरेर तथा नाम गाली दिन थाली। दुईजनाको त फोनमै वार परिसक्यो। बेबी त एकदम फायर भएर ल जाउँ बेबी त्यहीँ भन्दाखेरि हामी दुईजना बाइकमा 150 को स्पिडमा त्यही जाठीलाई त्यसको औकात देखाउन त्यही बाटोमा पुग्यौँ।
के भनेको रे तैँले? कात्रे सात्रे यताउति त्यो तेरो तरिका हो?
हो, मेरो यही तरिका हो, मेरो यही हो।
एउटा स्ट्याटसमा बसेको मान्छे भइसकेपछि त्यसरी बोल्ने तरिका हुँदैन क्या।
तैँले सिकाउँछस् मलाई,
कसैको स्ट्याटस नबुझिकन पनि बोल्नु हुँदैन क्या। कसैले कसैले सिकाउनु पर्दैन क्या, बुझिस्?
तैँले सिकाउँछस्, मेरो मर्जी, मेरो बोली हो।
कसैले कसैले सिकाउनु पर्दैन। त आफ्नो तेरो जिन्दगी हो, यो मेरो जिन्दगी हो।
तैँले पनि मलाई भनिस् त, तैँले मलाई भनिरहस्, तैँले मलाई भनिरहस्,
तैँले मेरो जिन्दगी जज गरेर मैले कहिले भने तँलाई? मैले कहिले भने?
यो कबाडी फलाम जस्तो हल्ला नगर बुझिस्?
तैँले कति थरी भनिस्?
कबाडी ए चुना पोतेर चुनावाली न हिरोइन नबन क्या, बकवास नगर धेरै।
तैँले कति थरी भनिस्? तैँले कति थरी भनिस् मलाई? तेरो पेसा हो त्यो, तेरो चाहिँ हो, तेरो चाहिँ हो।
मेरो पेसा के हुन्छ त, कहाँबाट आएको कहाँबाट गइस् थाहा पनि हुँदैन।
फलाम बोतल ले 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 ले, फलाम बोतल ले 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 ले।
कागज बोतल, ओहो कागज बोतल तँको सङ्गत गरेको हो, त्यसैले कागज बोतल भन्दैछस्।
खान होइन त, खान होइन, खान होइन हो, तेरै हो यो औकात, बुझिस्?
सुने हल्ला नगर, मसँग कागज बोतल कबाडी फलाम छैन, मसँग छैन कबाडी फलाम, हल्ला नगर।
मेरो होइन क्या, तेरै हो, तेरै हो, तेरै हो, बुझिस्? तैँले चाहिँ मलाई कति थरी भनिस्, कति थरी भनिस्?
मैले किन भन्नु पर्यो?
तँलाई मसँग जुत्ता आउनको लागि, तँलाई मसँग जुत्ता आउनको लागि साथ चाहिँदो रहेछ, साथ।
मैले किन ए तँसँग जुत्नु पर्यो? त्यो तरिका हो जे पाइदिए बोल्नेले, त्यो तरिका हो।
म त तेरो इलाकामा सिङ्गल आएर बसेको छु, तेरो इलाकामा सिङ्गल आएर बसेको छु, सिङ्गल आएर बसेको छु, बुझिस्?
मैले त्यही त मेरा इलाकामा बोलाएको क्या तँलाई, औकात हेर भनेर बोलाएको क्या।
आए त देखिस्, औकात देखिस्?
अस्ति राति बसी थिइस्, अघि औकात तैँले के औकात देखाउनु?
मलाई झुन्ड चाहिएन, मलाई झुन्ड चाहिएन, मलाई झुन्ड चाहिएन, मलाई झुन्ड चाहिएन, म एक्लै आएँ, मलाई झुन्ड चाहिएन, मलाई झुन्ड चाहिएन, म एक्लै आएँ, म एक्लै आएँ, मलाई झुन्ड चाहिएन।
तैँले के औकात देखाउनु मलाई? तेरो के औकात छ? 2 रुपियाँको मान्छे भएर चिच्याएर हल्ला गरेर हुन्छ? 2 रुपियाँको मान्छे भएर चिच्याएर हल्ला गरेर हुँदैन क्या कान्छी। त्यसैले धेरै नाटक नगर न।
तँ त हेर त, साथ चाहिएको छ तँलाई।
कसम केटा भएको होइन तँलाई यहाँ थाक्दिनँ, यहीँ खनेर गाडिदिन्थेँ
केटा मान्छे भएर,
साथी होइन के,
बुझिस्?
केटा मान्छे भएर
धेरै दिन
साथी होइन म,
त, तँ केटा मान्छे भएर त केटीको साथ लिएर आइस।
बाँच्नु मन छैन भने हल्ला नगर बुझिस्? ऊ बस न बस,
साथी होइन के प्लिज,
अब चुरा लगा, चुरा लगा, चुरा लगा, अब चुरा लगा, चुरा लगा, चुरा लगा।
नउठ्यो भने त बस्नु उठ्ने लायकको पनि हुँदैन बुझिस्? तै लगा चुरा लगाउने मान्छेसँग हल्ला गरिँदैन क्या बक्सा।
केटी मान्छे हिम्मत गरेर तँसँग फेस टु फेस कुरा गर्न आएको छ, बुझिस्? तँ त एउटा केटी बोकेर आएको छस्। चुरा लगा, अब घरमा गएर चुरा लगा, सिन्धु लगा।
कुनै केटी होइन ल प्लिज, म उसको गर्लफ्रेन्ड हो के, फ्युचर वाइफ हो म, प्लिज
ए हो, फ्युचर वाइफ,
हामी एउटा म्याच
गर्लफ्रेन्ड होइन म,
सिरियसली, सिरियसली।
मेकिङमा आएको मान्छे, हामी एउटा म्याच मेकिङमा आएको
अनि तिमी त अस्तितिर त
होइन
मान्छे, त्यसलाई मैले एक्सेप्ट गरेको पनि
एकछिन तेरो गर्लफ्रेन्ड क्यान्सल दिन्छु।
के
थिइनँ, तँलाई हेरेको मैले।
अन्त के खान आएको त फेरि डेटमा? त मर्द होइनस्, तँलाई तिन चारवटा चाहिन्छ, तँलाई तिन चारवटा चाहिन्छ, तँलाई तिन चारवटा चाहिन्छ केटी, तँलाई तिन चारवटा।
तर तँ जस्तो कबाडी बकवास, औकात नभएको, स्ट्याटस नभएको, बोली नभएको, स्वर खालि चिच्याएर ठुलो
सुन
कस्तो तीन चारजना, म
गरेर
सुन सुन सुन
एक्लै हो
हुँदैन क्या बुझिस्
सुन,
के, वान पिस,
फुच्ची?
त्यसमा किन आएको त यो डेटमा?
वान पिस, म उसको हो नि त, ऊ मेरो हो,
किन आएको त? अझ पनि एक्सप्लोर गरेर हिँड्दा छ, अझ केटी चाहियो भनेर। तिमी यस्ताको सपोर्ट लिएर आउने, दिमाग छैन, बुद्धि छैन।
गर्छु, मेरो मान्छे हो, मलाई मन परेको मान्छे
त्यसो
यो
हो।
भए तँलाई पनि त्यस्तै केटी चाहिँदो रहेछ, केटा चाहिँदो रहेछ, तँलाई पनि त्यस्तै केटा चाहिँदो रहेछ।
भनेको म्याच मेकिङमा हामी यहाँ पार्टनर बनाउन आएको, तँ जस्तो खेल्नलाई हल्ला गर्नलाई आएको होइन बुझिस् नि फुच्ची, बुझिस् नि?
हो, ए हो, ओहो ओहो। अनि भन्न अझै तेरो इलाकामा आएर बसेको छु भन्।
यस्तो हो क्या, एउटा छोरी मान्छे भएपछि नि होइन अलिक सभ्य भएर बोल्नुपर्छ।
तैँले मलाई सिकाउने, तैँले मलाई सिकाउने।
मैले धेरै बुझेको छु, त्यसैले तँलाई सिकाउँछु म।
तेरो बुझाइ तैसँग राख, तेरो बुझाइ तैसँग राख, यो केटीलाई लिएर हिँड्दा जा।
बुझ बुझ, तँ जस्तो कबाडी जस्तो कुरा गर्ने मान्छे नि बकवास हो क्या।
त जान हाम्रो ठाउँमा आएर
के को बकवास,
Bullshit!
हामीसँग यस्तो ठुलो कुरा गरेर
के को बकवास हो?
यो जस्ट सिट
म त आएँ त सिङ्गल आएँ, सिङ्गल। तिमीहरू जस्तो दुईजना भएर आउनु पर्दैन।
smelling like a garbage.
हामी
म हल्ला
सिङ्गल
छुट्दैनौँ पनि, हामीसँग जाँदैन, हामी
नगर न, गनाइरहेको छ, फ्लस गरिरहेको
सिङ्गल सिङ्गल सिङ्गल।
सँगै हो के,
यो केटाको सपोर्ट लागेन हिँड बहिनी, म
छु बिहान बिहान।
हामी दुईजना सँगै हो जहिले।
कान काटेर फालिदिन्छु यदि तँलाई यसले बिहे गरेछ भने,
तैँले
हेर्दै जा नि त,
बुझिस्?
मान्छे चिनेर
हेर्दै जा, हेर्दै जा, हेर्दै जा,
यो खान होइन, म त हेर्छु हेर्छु
बोल्ने, मान्छे चिनेर बोल।
हेर हेर बेबी हो, यस्तो पागल आइमी
हेर्छु हेर्छु हेर्छु। यो खान होइन, यसको घरमा चार पाँचवटा बुढी हुन्छ।
ओए म खान लिलिन्छु तेरो जान
कहाँबाट भेट्यो भने,
चार पाँचवटा बुढी बुढी, चार पाँचवटा बुढी हुन्छ यसको घरमा,
बुझिस् नि फुच्ची? हल्ला नगर धेरै, बकवास नगर।
पागल आइमी, यस्तो पागल मान्छे कहाँबाट भेट्यो
चार पाँचवटा बुढी,
चार पाँचवटा बुढी भएको भए यहाँ
तिमीले?
चार पाँचवटा बुढी।
आउनु पर्थ्यो, चार पाँचवटा भएको यहाँ आउनु पर्थ्यो।
तँलाई रखेल राख्नको लागि आएको हो यो, रखेल राख्नको लागि, बुझिस्?
मेरो के यो यही हो के, जसको संस्कार हुँदैन नि, जसको संस्कार हुँदैन, जो बकवास मान्छे हुन्छ नि, तेरो संस्कार यहीँबाट थाहा पाइसकेँ क्या मैले, बुझिस्?
रखेल राख्नको लागि। यस्तो यस्तो केटाहरू हामीले चिना छौँ, बुझ्या छौँ क्या, बुझ्यौ? तँलाई यो केटी त्यस्तो मन पर्या भए, तँलाई यो केटी त्यस्तो मन पर्या भए त लबी भाटामा के खान गएको त फेरि अर्को केटी चाहियो भनेर
ल है, मैले यही म्याच मेकिङबाटै लबी भएकै ठाउँबाट उसलाई मैले भेटेको, मैले हामी एकअर्कालाई बुझ्ने भनेर भनेको, तँलाई डेट बसिसकेपछि she is the perfect person for me भनेर मलाई थाहा भयो क्या, बुझिस्?
हो? त्यसमा चाहिँ फेरि किन गइस् त? फेरि किन गइस् त? तैँले लमीलाई भन्नु पर्थ्यो, तैँले लमीलाई भन्नु पर्थ्यो, तैँले लमीलाई भन्नु पर्थ्यो मलाई एउटा केटी भएपछि इनफ हुन्छ भनेर। किन अझै पनि एक्सप्लोर गरेर हिँड्न छ?
हो इनफ छ, इनफ छ, यही इनफ छ।
त किन आएको त?
के भयो मलाई यही इनफ छ। तँ जस्तो गधा जाँठा जस्तो बोल्ने मान्छे चाहिन्छ मलाई?
म तँसँग आएको हो, त मसँग आएको हो, म तँसँग आएको होइन, बुझिस्?
बकवास। म आएको पनि होइन, तैँले फोटो हेरेको थिइस्, तैँले पनि एक्सेप्ट गरिस्, मैले पनि एक्सेप्ट गरेँ।
मैले त एक्सेप्ट गरे होइन, मैले त एक्सेप्ट गरे होइन, त्यो लमीले ठिक छ भनेर
मान्छे नचिनिकन अप्सन छ भनेर बुझ्नुपर्छ क्या, अप्सन छ भने बुझ्नुपर्छ, बुझिस्?
हो। तैँले अप्सन एक्सप्लोर गरेर बुझिस् नि। त्यो सोआज फेको खान, त्योसँग मेरो डेट भयो। पहिलो डेटमै मैले त्यसलाई पेल दिएँ, तेल पेले जसरी। अनि त्यो त मसँगै फोनमा झगडा गर्न थाल्यो, बौलायो त्यो त। अनि मसँग भेट्न आउँदाखेरि त्यसले एउटा ब्याउनी भैँसी साथमै बोकेर आयो। यो शेर्नी कति दिनदेखि भोको छे, कति भयो मुना लामिछानेले शिकार नगरेको। अनि ब्याउनी भैँसी बोकेर आउँदा त मुना लामिछानेलाई त शिकार गर्ने बाटो मिल्यो नि। त्यो मसँग झगडा गर्ने, त्यसको त्यत्रो हिम्मत मुना लामिछानेसँग ठुलो आवाजमा बोल्ने। यो मुना लामिछाने भोकी छे, शेर्नी भोको छे, दुईटैलाई एकै ठाउँमा राखेर शिकार गर्छ। के भनिस् रे तैँले मलाई फुच्ची रे? म तेरो दिदी हो, दिदी ढोक गर,
त दिदी होइन मेरो अस्ति अँध्यारोमा देखेको, त्यसैले मैले राम्ररी हेर्न पनि पाइनँ।
दिदी ढोक गर, ढोक गर, ढोक गर, ढोक गर, ढोक गर।
अहिले त ओ my God, यस्तो गधा जस्तो बाँदरको कन्डो जस्तो भएको अनुहार भएको मान्छेलाई मैले भेट्न आइज।
राम्रोसँग हेर, राम्रोसँग हेर, राम्रोसँग हेर, राम्रोसँग हेर, राम्रोसँग हेर, तेरो गर्लफ्रेन्डलाई मलाई राम्रोसँग हेर, राम्रोसँग हेर, राम्रोसँग हेर, राम्रोसँग हेर, मलाई राम्रोसँग हेर, राम्रोसँग हेर, राम्रोसँग।
छ्या, तेरो जस्तो त काम गर्ने पनि राख्दिनँ हौ म। आइज तँभन्दा राम्री त मेरोमा काम गर्नेहरू छ क्या, बुझिस्? राम्रोसँग हेर्ने नै छैन, तँलाई हेरेर तेरो आँखा पनि लाग्दैन क्या।
यस्तो केटी त तैँले सम्झिने पानी छम्किने हो।
तँ जसको जिन्दगीमा हुन्छेस्, तँ जसको जिन्दगीमा हुन्छ त्यसलाई त आँखा पनि लाग्दैन होला।
त्यो के अरे एउटा कुरा छ नि, अङ्गुर नपाएपछि अमिलो, अङ्गुर नपाएपछि अमिलो।
छ्या, यस्तो बकवास कुरा गर्ने यार, बेउरा नभएको के के राम्रो गनाउने यार।
राम्रोसँग हेर मलाई, राम्रोसँग हेर, अङ्गुर नपाएपछि अमिलो।
आमामा चमेल रे आमा, छ्या।
सुँघ त सुँघ, सुँघ त सुँघ, सुँघ, सुँघ त सुँघ, चनेलको पर्फ्युम युज गर्छ।
यही हो बेहोरा।
यस्तै हो मेरो व्यवहार।
ढल जस्तो होइन, त बकवास जस्तो त के भन्ने केटा।
त्यो जस्तो मान्छे त्यस्तै हो क्या, म जस्तो मान्छे त्यस्तै हो क्या।
त कसम त्यो कागज बोतलको टोइलेट जस्तो बनाउँछ, तेरो पनि त्यस्तै बनाउँछ।
तेरो लागि यस्तै हो, तेरो लागि खालि खालि आफ्नै आफ्नै व्यवसायको कुरा गर्छु, खालि आफ्नै व्यवसायको कुरा गर्छु, खालि
ऊ कागज बोतल जस्तो खालि हल्ला गरेछस्। हो
अनि छ र त नि कुरा गर्छ
आफ्नै व्यवसायको।
मेरो
नि
त्यही ले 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 बोतल ले ले बोतल ले ले बोतल ले ले बोतल ले ले।
व्यवसायको बारेमा त तेरो थाहा छ, एउटा व्यवसायले त तेरो पुरा खानदानको सम्पत्ति आउँछ, बुझिस्?
तँ चाहिँ बिचमा नबोल, तँलाई के थाहा छ?
बेबी। बेबी यस्तो पागल आदमी कहाँबाट भेट्यो भन?
एक घन्टा डेटमा बस्छ त आइस support गर्नको लागि, तेरो पनि औकात देखिन्छ, तेरो पनि स्ट्यान्डर्ड देखिन्छ।
ओ my God, कहाँ कहाँ कति डेट गर्यो भनेर हामीलाई थाहा छ क्या। Don't ask us क्या प्लिज, होइन?
हो ल राम्रो नि त, तिमीहरू त एक घन्टा भेट्न नपाएको गर्ने,
मन पऱ्यो गर्यो, सक्यो त।
तँ जस्तो गधाले कसैको औकात जज के जज गर्छस् है?
भेट्न नपाइकन एक घन्टा तिमीहरूको औकात त छर्लङ्ग देखिहाल्छ, बुझ्नु छैन जान्नु छैन।
भन्दैछ न प्लिज, मन पऱ्यो गर्यो भन्नु न।
तँ जस्तो एउटा अनएजुकेटेड, अनस्किल्स, अनइम्प्लोइड मान्छे जो यस्तो बकवास गरेर सुहाउँदैन के, बुझिस् नि?
Unskilled. Yes yes I'm Hong Kong ID holder. Yes.
तैँले सुहाउँदैन के यस्तो बोल्नुलाई, बुझिस्?
ल बोल बोल अझै बोल।
त्यो मुनाले सोहाज र मलाई एक घन्टामै भेट्दाखेरि गर्यो अरे। जसले चाहिँ 4 वर्षदेखि एउटा केटा नपाएर बसिरहेको छ, अहिलेसम्म खोजिरहेको छ, त्यसले केटा पाए भन्दा के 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 गर्थ्यो होला, म त सोच्नै सक्दिनँ।
भेट्न आएको छ, गफ गर्न आएको छ भने राम्ररी बोल्नुपर्छ क्या, कुरै नबुझिकन जे पाइँदै अनावश्यक चिच्याएर बोलेर के कुरा हुन्छ? कुरा गर्न आएको झगडा गर्न? तिम्रो त केही खाइदिएको छुइनँ मैले, तिमीसँग केही लिन दिने पनि छैन, अनि किन चिच्याएर बोलेर तिमी?
मेरो यस्तै हो। I'm like this.
तिम्रो Fuck you त्यसो भए तिमी त्यस्तो लागेको भने।
Fuck you too. Fuck yourself. Fuck yourself.
You can fuck yourself, I can.
तैँले मलाई सिकाउने राम्रोसँग बोल्नुपर्छ।
Just don't चिच्याएर
जसले चाहिँ केटीलाई रेस्पेक्ट गर्दैन, जसले चाहिँ केटीलाई फक you भन्छ, सी your self first. पहिला आफूले आफूलाई हेर्ने।
Give respect, take respect.
हो गिभ रेस्पेक्ट हो।
If you are good to me, I'm son of God. If you are bad, I'm fucking devil that.
कस्तो राम्रो, कहाँबाट पढेर आएको यो?
पढेर आउनै पर्दैन, तँभन्दा धेरै एजुकेटेड छु।
कहाँबाट पढेर आएको यो लाइन पढेर कहाँबाट आएको?
त के तेरो औकात के छ फुच्ची? 1 लाखमा कतिवटा जिरो हुन्छ? 10 लाखमा कतिवटा जिरो हुन्छ?
त भन्न, त भन्, त भन्न, तँलाई यस्तो कुरो थाहा होला?
फुच्ची बकवास गफ गर्छ।
जेरो जेरो हामी त करोडौँ करोडौँमा खेल्ने, हामी त करोडौँमा खेल्छौँ क्या लाखसँग होइन, करोडौँमा खेल्छौँ हामी, करोडौँमा।
हामी जेरोसँग खेल्ने मान्छे हो नि त, हामी जेरोसँग खेल्ने। ल ल भन्न त, 10 लाखमा कतिवटा जेरो हुन्छ फुच्ची?
तँ धत्तेलाई किन यत्रो खानु भन्नु पऱ्यो मैले? के खानु भन्ने, के खानु भन्ने?
हो यस्तै यस्तै बेहोरा गर्नु हुँदैन क्या। This is so bad क्या, this is so bad.
तैँले चाहिँ मलाई fuck you, fuck yourself भन्न हुने होइन, तैँले केटी मान्छेलाई रेस्पेक्ट नगर्ने भन्छु, तेरो बिहेभियर त्यस्तो छ त्यही भएर भन्छु, बुझिस्?
तैँले मलाई खाते जाँठा जे पाइदियो भन्दा हुन्छ?
राम्रो मान्छेलाई हामीले राम्ररी रेस्पेक्ट गर्छौँ।
तेरो बिहेभियर त्यस्तै छ, त्यसैले डेटमा भएको बेलामा मैले पेसेन्स राखेर सुने, तँलाई इग्नोर गरेँ, तर तैँले मेरो पेसेन्सको तैँले तीर्थ त्यस्तो मुना छामे लामे कहाँको लामे छामे बाँदरको कन्डो जस्तो छाने
तँलाई आएको छ सुन्नुपर्छ। मुना लामिछानेले बोलेपछि सुन्नुपर्छ, सुन्नुपर्छ। मुना लामिछानेले बोलेपछि, मुना लामिछानेले बोलेपछि सुन्नुपर्छ, सारा संसारले सुन्नुपर्छ। तेरो के औकात छ र? यहाँ कत्रा कत्रा मान्छे त म बोल्न थालेपछि चुप लाएर बस्छन्। कत्रा कत्रा
पागल जस्तो कराएपछि त सुनिहाल्छ नि होइन, बोल्न
खतरा जस्तो।
तँ
नदिए भए।
को हो र त?
चाहिँ नबोल क्या बहिनी, तँ
को हो त?
किन नबोल्ने हो र?
यस्तो आदेशमा आएर नबोल क्या, नबोल नबोल, सुहाउँदैन क्या।
अह अह,
2-3 वर्षदेखि भेट्या भए नि चिन्या भए नि ल मैले रेस्पेक्ट गर्थेँ होला, एक घन्टा भेट हुन पाएको छैन।
तैँले त एक दिनमा के चिनिस्? तैँले एक दिनमा के चिनिस्?
अनि तिमीलाई थाहा छ त हामी कहिलेबाट भेटेको हो?
हो तेरो त यही हो,
म तिमीहरूको लेभल यही
हामी
हो तेरो
हो, यही हो, यही हो, यही
कहिलेबाट भेटेको थाहा छ तिमीलाई?
लेभल चाहिँ यही हो।
हो, यही हो।
आमामा डान्स गरेको डान्सर थिइस् क्या फुच्ची?
म भनेको सुन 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 सुन,
डान्स गरिरहेछ त बेबी, पैसा देऊ न।
नसुना त तेरो के सुन्नु, अलिक टाढा बसेर बोले, बसेर बोले टाढा
म भनेको अगाडि नाच, यसको अगाडि नाच्दे नाच्दे
नाचिरहेछौ त तिमी,
बसेर।
नाच्दे नाच्दे नाच।
तिमी नाचिरहेछौ त।
डुङ डुङ बनाएको त कहाँबाट च्यानल लगाएको कि
तर सुन न, तँ त अस्तितिर त मलाई त
होइन,
कोब्रा लगाइस् होला, कोब्रा।
केटी नै मनपर्छ, मलाई त केटी नै मनपर्छ भनेर म गर्दा हिँड्दा थिइस् त, फेरि अहिलेसँग त केटासँग चिप्केर
हो हो हो, अब बिन बजाइदिउँ क्या हो? बिन बजाइदिउँ, नाच्ने हो?
त्यो त डेयरिङ थियो क्या, छोड्दे यस्तो कुरा
हिँड्दा छस्। सुन सुन सुन, तेरो यो केटी, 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 त यति नउम्की नउम्की नउम्की, तेरो यो केटी।
बक्का ऊ टाढा बसेर बोल्न, डुङ डुङ गनाएर चाहिँ उता बसेर बोल। छ्याट। ए उता बसे तल बसेर बोल्न।
पहिला मलाई त केटी नै मनपर्छ, केटी भए पनि चल्छ भनेर हिँड्थ्यो होइन, अहिले फेरि यस्तोलाई लिएर हिँड्दा छस्।
होइन बेबी, होइन? त्यो डेयरिङ थियो क्या, एउटा डेयर थियो, त्यसले एउटा यही कुरा गरेको हो क्या यसले, होइन?
तँलाई त्यही भएर मैले भनेको क्या, चुरा लाएर हिँड भनेर, चुरा लाएर हिँड,
I am better than you के, आफै लगा न।
ए हामी चुरा लाउने त परिणम, छुरा राख्ने चाहिँ परे।
यस्तो जाँदा चुरा लाएर न केटा न केटी, न केटा न
तँलाई सुताएर छातीमा छ्याप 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 छ्याप
हेर
केटीलाई लिएर हिँड्दा
गरेर रोप्ने कुरो
मलाई हेर, मलाई हेर।
छस्।
ठुलो कुरा होइन, तर झन्न त केटी परिस् क्या,
तँ पनि त्यस्तै छस्, चुरा लाउने, चुरा लाउने खालको,
ओए मिस माने, ओए
बुझिस् नि?
चुरा लाउने, चुरा
त केटा
लामिछाने भनिस् नि होइन, मलाई हेर,
लाउने खालको, चुरा
भएको त
मलाई
लाउने, चुरा लाउने खालको, चुरा लाउने खालको, अनि केटी पनि त्यस्तै
तैँले यसो हल्ला हो।
ताली
बोकेर
कसम डान्स बारमा
नि पड्कन
न केटा न केटी,
गएर नागिन डान्समा डान्स गर्थिस् क्या? नागिन सङमा
बेबी,
न केटा न केटी, न केटा न केटी, त्यस्तोसँग सङ्गत गरेन र मुनादीसँग आएर ठुल्ठुलो कुरा।
डान्स गर्ने मान्छे हो त। तेरो त छक्कासँग सङ्गत रहेछ, छक्का जस्तै नि बेहोरा देखाउँछस्। अनि अब
इक्जाम्पल हेर,
यस ताली बजायो भने त ठ्याक्कै बेबी कसम
के भन्ने तैँले?
इक्जाम्पल हेर,
कागज बोतलको पनि सङ्गत छ, आमा
होइन।
इक्जाम्पल हेर, इक्जाम्पल हेर, इक्जाम्पल हेर,
चिच्याएर कागज बोतल फलाम गर्दैछस्। छैन कान्छी, नहल्ला नगर,
ए उनीहरूलाई
इक्जाम्पल
मसँग
कुरा गरिरहेको छु
हेर।
छैन, सरी thank you, मसँग छैन, मसँग कागज बोतलहरू फलाम सलाम केही छैन।
कोही केटी भेटिनस् तेरो औकातले, तेरो बिहेभियरले कोही केटी पाइनस् तैँले, अनि यस्तो केटी लिएर हिँडिस् होइन?
त कबाडीसँग सङ्गत गर्ने बेहोरा पनि कबाडीको, अनुहार पनि कबाडी नै।
लाज लागेन अलिकति?
लाज किन लाग्ने? तँ जस्तो हो, तँ
यो केटी त मेरो आँखा अगाडि केटी छ
मेरो क्यारेक्टरमा नजा के प्लिज, बस मेरो क्यारेक्टरमा नजा।
जस्तो लुगा लाउने ढङ्ग छैन, बोल्ने ढङ्ग छैन।
ओ
यहाँ हेर, यहाँ हेर, यहाँ राम्रोसँग हेर मलाई।
आमामामामामामा पैसा उडाइदिउँ क्या त?
चटाउ हेर्नु बेबी यार,
तँ जस्तो मान्छे त पैसा पनि उडाउनु सकिँदैन।
ए मलाई तेरो औकात छ, तेरो औकात छ, तेरो औकात छ, जा गएर खुवा, जा गएर खुवा, तेरो औकात छ।
बरु गरिबलाई खुवाइदिन्छु, दुई गाँस खुवाइदिन्छु, बरुभन्दा कमसेकम आशीर्वाद त दिन्छ।
अल्लाह कि then, अल्लाह कि then भनेर बस।
हो माग्न, यसरी मागिदिन्छु पनि, यसरी मागिदिन्छु पनि, यसरी माग्न हो, यसरी माग्ने भएर बस, यसरी
अल्लाह कि then तँलाई सुहाउँछ, अल्लाह कि then, अल्लाह कि then हो, तँलाई सुहाउँछ क्या, तँलाई सुहाउँछ,
कटौरा ल्याइदिउँ म,
माग्ने भएर बसिस् भने नि तँलाई
तँलाई सुहाउँछ। तँ नबोल क्या बिचमा,
कटौरा ल्याइदिउँ।
अलिकति फाइदा पनि हुन्छ, बुझिस् नि?
तैँले त शोभा, तँलाई त शोभा नै दिँदैन क्या बोल्नलाई।
इस दिँदैन।
हो यसरी माग्न, म तँलाई फाइदा दिलाउँछु के, बुझिस् नि?
एक घन्टामै
आइज मेरो घरमा झाडु पोछा गर, बुझिस् नि?
एक घन्टामै
अरू पनि के गरेर सुनाइदिउँ?
औकात, औकात हेर न औकात।
आमा गधा जस्तो बेहोरा भएको मान्छे औकात देखाउँछस् मलाई। मेरो औकात के हो थाहा नबुझिकन बकवास नगर्ने गर, बुझिस्?
बोल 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 बोल, तेरै ठाउँमा आएर बसेको छु, बोल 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 बोल।
मेरै ठाउँमा त आएर बसिस्, अरूतिर जाने ठाउँ हुनु पनि पऱ्यो नि। भट्टीमा बस्ने साउनी के कुरा हुने?
ए तैँले मलाई सिकाउँछस्, तैँले मलाई सिकाउँछस्?
भट्टीमै जाने औकात छैन तेरो त।
छैन, मेरो त छैन।
कहाँबाट लुगाहरू मागेर लगाउँछस् हौ?
त्यही त, मागेर लिएर आएको हो नि यो। रेन्ट हो नि यो त, रेन्टकै हो, रेन्टै हो नि यो त,
रेन्टै के हो?
कसम होला रेन्टको पैसा तिर्नु नसकेर पनि त्यो बिचरा लन्ड्रीको मान्छेसँग घुम्ने होला होइन त?
रेन्टै। लाखको लाखको लाखको। अस्ति ज्याकेट पनि डेटमा पनि यही ज्याकेट लगाएर आएको थिइस् त, आज पनि यही लगाएर आएको छस्।
नाच्दाखेरि चाहिँ ताली पनि बजाउ ल प्लिज।
हो डार्लिङ, हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, त्यही त प्रब्लम छ।
यही ज्याकेट लगाएर आएको छस् त। गेटअप त सेम छ त, गेटअप त सेम छ, सेम सेम।
म त ब्रान्ड होल्डर, यस्तो त कति छ कति छ हो, से भइहाल्छ नि, से भइहाल्छ नि।
त्यो मैले यत्तिकै फेकु खान त राख्दा होइन नि।
त्यो हो तेरो आँखाको कमजोरी हो क्या, आँखाको पनि उपचार गर्ला, पैसा लग बरुभन्दा डोनेसनमा।
फेकु खान, फेकु खान। ए मलाई यस्तो ठुल्ठुलो कुरा नगर कि भाइ, हेर होइन।
कतिजनाले त म दिइरहेको छु डोनेसन, तँ जस्तो गधाले त किन नदिनु र? तर पनि तँलाई के दिनु है? तेरो त अनुहारै बाँदर जस्तो छ, तँलाई त्यो डोनेसन दिएर के गर्ने?
भन भन, दुईजना दुईजना, हेर हेर राम्रोसँग। ल ल बोल न, बोल बोल, दुईजना बोल, दुईजना बोल,
अस्ति अँध्यारोमा भेटेँ, अहिले
हामी त बोलिरह हो के,
दुईजना बोल
हेर्दा त कसम
हामी त बोलिरह हो के।
ल ल ल, दुईजना बोल, दुईजना बोल, दुईजना मिलेर बोल।
सेटमा यससँग म डेट बसिरहेको थियो, सेट दुईजनासँग के कुरा हो?
मुना लामिछानेलाई नभ्याउने भएर त जोडी लिएर आइस होइन त?
म मेरो कुरा हो, यो देवेन्द्रको then हो। सच इनोसेन्ट अनि अन्डरस्ट्यान्डिङ है।
अनि किन त फेरि किन केटी खोज्दै हिँडेको त फेरि?
किन ल हामी एकअर्कालाई बुझ्नलाई टाइम लिनुपर्छ क्या।
त एउटामै स्थिर भएको भए त मैले तँलाई यत्तिकै भने होइन नि, तँलाई रखेल बनाएर राख्छ क्या यसले,
हतारमा कसम तँ जस्तो बाँदरलाई हतारमा मैले एक्सेप्ट गरेको भए त मेरो जिन्दगी के हुन्थ्यो होला? सोच त, सोच त, सोच।
रखेल खोज्न हिँडेको होइन त?
रखेल सकेलको कुरा नगर्न, सभ्य बोल क्या,
घरमा कतिवटा
बेबी बेबी बेबी,
सभ्य बोल।
बुढी छ?
हजुरले यसलाई के एसेप्ट गरे हो र?
यस्तो गधाले नै एक्सेप्ट गर्छ, यसको औकात छ मैले एक्सेप्ट गर्ने खालको?
घरमा कतिवटा बुढी छ? घरमा कतिवटा बुढी छ तेरो? त्यो ब्याउनी भैँसी भर्खर ओथार बसेर आएकी आइमे खुब चुमक चुमक भइरहेकी थिए। फेकु खानले मलाई साँचो माया गर्छ भनेर केटीसँगै झगडा गर्न आएकी थिए। हामी त आँखाले स्क्यान गरिदिन्छौँ क्या मान्छेलाई कस्तो छ भनेर। त्यो फेकु खानको घरमा 4-5 वटा बुढी छ, त्यो आइमैलाई वान ट्याक नो कन्ट्याक्ट गरेर छोडिदिन्छ। मुना लामिछानेसँग झगडा गर्नको लागि तिमीहरू दुईजना आएको भनेपछि मुनाको खोप कति रहेछ त? कति रहेछ त मुना लामिछानेको खोप?
हामी त यहाँ डेट आएको हो क्या, त यहाँ छ भनेर थाहा भएर आएको हो।
अनि के खान आएको त फेरि? यसको पछि पछि लागेर, यसको पछि पछि के लागेर के खान आएको छ?
उसको पछि नलागे कसको तेरो पछि लाग्नु
त त यसकै पछि लाग्ने हो त, तँलाई मिलिरहेको छ त अनि लागिहाल्छस् त पछि।
मिल्छ त?
केटीसँग हिँड्दा हिँड्दा वाक्क बिक्क भएर अब केटा समातेको छ, त त
अँ अँ
अँ तैँले धेरै
त्यसैमा खुसी छस्।
अँ
घुमाइस् होला, त्यसो तँलाई थाहा छ के हुन्छ हुँदैन होइन, तँ एकदम एक्सपर्ट मान्छे होइन।
होइन बेबी, यसले चाहिँ
म त एक्सपर्ट
सो
कहिले देखेछ हौ मलाई
छु,
oh
केटीसँग
म त
yes,
हिँडेको चाहिँ?
एक्सपर्ट छु।
that's the reason क्या, तँ एक्सपर्ट छस् नि त, त्यसैले त अहिलेसम्म सिङ्गल छस् त फुच्ची।
यस, म त जे कुरामा पनि एक्सपर्ट छु, जे कुरामा पनि एक्सपर्ट छु, जे कुरामा पनि एक्सपर्ट छु, म त एक्सपर्ट छु, एक्सपर्ट छु, सिङ्गल छु।
हो त्यही त, एक्सपर्ट जस्तो मान्छे चोर्नु, घुमाउनु, केटाहरूलाई लुट्नु, बाँदर जस्तो बेहोरा देखाउनु, यो
एटलिस्ट मलाई केटा नै मनपर्छ क्या, मलाई त केटा नै मनपर्छ, मलाई केटी मन पर्दैन, मलाई केटा नै मनपर्छ, बुझिस्? म आफ्नो फिलिङसँग एकदम क्लियर छु। त त त्यो जाबो बिचको न केटा न केटीसँग
यी छस् त फिलिङसँग क्लियर।
ए मलाई चाहिँ के हिजडा बनाउनु खोजेको?
हिँडिरहेको छस्। अनि
कुन एङ्गलबाट हिजडा देख्छु? हेर राम्रोसँगले, राम्रोसँग हेर त पहिला।
तैँले अस्ति त त्यही भनेको होइन, मलाई त केटी भए पनि चल्छ भनेर तैँले तेरै मुखबाट निकालेको होइन त यो कुरा?
त्यो त मैले फ्लोमा भने हो के।
फ्लोमा त
म केटीलाई भने भए म उहाँसँग किन हुन्थेँ?
पार्ट अफ जोक भन्ने कुरा एउटा हुन्छ। ए मैले पनि हेरेको छु, पार्ट अफ जोक भन्ने कुरा एउटै हुन्छ।
आफूले भनेको कुरा आफूमा लागु गर्न सक्दैन त, फ्लोमा भनेको रे। यस्तो कुरा
अब केटीसँग जानु, यत्रो ह्यान्डसम बोयफ्रेन्डलाई छोडेर के कुरा गरेँ कि?
तँलाई त दुईतिर फिलिङ्स आउँछ, जोसित गयो भने भइहाल्यो नि।
नकरा, तँलाई थाहा होला रे, कति बेला रुममा लगाएर सुता जस्तो कुरा गरेँ त
हामी जस्तो हो र थोडी न। तैँले त सुताइस् त त्यहाँ
बुझाएको थियो?
होइन, जस्तो कुरा गरेँ त।
ब्याचलर पार्टीमा, सुताइनस् त तैँले, सुताइनस्?
त्यो एउटा डेयर थियो क्या, च्यालेन्ज थियो, त्यो डेयर थियो, च्यालेन्ज थियो, तेरो त्यो चिप सोच होइन फेरि, फेरि
सुताइनस्? मलाई यत्रो छ्याछ्या भन, ए मेरो चाकलाई छ्याछ्या भन्छ त, यहाँ यी चाकलाई छ्याछ्या भन्। त
छुँदैन त्यस्तो।
तेरो जस्तो गनाउने मान्छेको के भन्नु, छ्या,
यहाँ छक्का जस्तो केटी लिएर हिँड्दा छस्, जे भन्दा नि हुन्छ क्या, जित्न नसकेपछि गनाउने, ए ए गनाउने, जे भन्दा नि हुन्छ, जे भन्दा नि हुन्छ, जित्न नसकेपछि जे भन्दा नि हुन्छ, जित्न नसकेपछि जे भन्दा नि हुन्छ।
मुख खोल्दा नि ढलले ढ्यास्सै गनाएको जस्तो भन्यो हो। त्यही त, तैँले जे भन्दा नि हुन्छ, हामीलाई त नराम्रो लाग्छ, हामीलाई नराम्रो लाग्छ, तँलाई मतलबै लाग्दैन। सो त्यसैले हो, तेरो पो इज्जतै छैन त, मान्छे नै त्यस्तो हो, 10 दिन हग्नु नगएको जस्तो अनुहार बोकेर यहाँ बसेर गफ गर्नु के हेर्नु जस्तो।
मलाई त मतलब लाग्दैन तेरो कुरा त, म त पादेर उडाइदिन्छु, पादेर उडाइदिन्छु। यहाँ राम्रोसँग हेर, राम्रोसँग हेर मेरो अनुहार, हेर न, राम्रोसँग हेर, हेर, अझ हेर, अझ हेर, अझ हेर, अझ हेर, राम्रोसँग हेर, राम्रोसँग हेर।
पौडी परिसक्यो, अलिकति डिसेन्ट बन, कमसेकम राम्रो मान्छे पाउँछस्। एउटा दुई तिनवटा कमसेकम बच्चा बच्ची भएको बाउ भेट्ला, सुगर ड्याडी घुमा बरुभन्दा, बुझिस्?
ए त चाहिँ तेरो कुरा गर्न, तेरो त एक दर्जन होला होइन घरमा बच्चा, एक दर्जन होला होइन घरमा बच्चा त एक दर्जन
मेरो कुरा के गर्छस्, मेरो कुरा के गर्छस्?
त
होला।
आमामा, त मेरो घरमा के कुरा के बसिरहेको
अहिले चाहिँ छैन होइन?
अल्लाह की then, अल्लाह की then भन् त एक
छस्?
होइन
दर्जन होला होइन।
त मेरो घरमा के हेर्न आएको छस्?
बेबी अहिले त हाम्रो एक दर्जन छैन, भेरी सुन हुन्छ भनिखेरि होइन?
त त पाँचौँ छैटौँ त्यो सेभेन्थ एटमा पर्छस् क्या त, त्यो त
तँलाई चाहिँ के
जतिमा
सम्झिने पाहुन
रिग्रेट, तँलाई हेर
परे नि जो छ मसँग छ नि त।
सम्झिने हो क्या।
यस्तो रिग्रेट लागिरहेको छ नि बिचरा, तँलाई के साह्रो रिग्रेट लागिरह होला नि?
त तेरो लागि तेरो मलाई रिग्रेट त
आमामामामा,
हजुरले रिजेक्ट हानेको होइन?
लागिरहेछ। रिजेक्ट, सुन सुन
फ्रेसमा हो नि त। ल यस्तो
रिजेक्ट हानेको होइन?
सुन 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 सुन, मलाई रिग्रेट त
यसको के औकात हुन्छ भनेको,
खायो?
भइरहेछ कि, रिग्रेट त भइरहेछ कि, मलाई रिग्रेट त भइरहेछ कि, के कुराले रिग्रेट भइरहेछ, के कुराले रिग्रेट भइरहेछ?
यस्तो रिग्रेट लाग्छ, यस्तो रिग्रेट लाग्छ कि आमामामामा। जो मान्छेले यसले मान्छे ठाडै किनिदिन सक्छ, पुरा खानदान किनिदिन सक्छ, त्यो मान्छेसँग यो बकवास गरेर हुन्छ भने
बोल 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 बोल।
बोल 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 बोल।
आम्मा छ्या, अलिकति त इज्जत राख्न यार, अलिकति छोरी मान्छे भइसकेपछि यस्तो चती कला देखाएर हुन्छ?
अलिकति ठुलो आवाजले त बोल्नै पऱ्यो नि, भर्खर भर्खर लप परे देखाउनु त पऱ्यो नि केटीको अगाडि, होइन?
तेरो आवाज मात्रै ठुलो हुन्छ, तेरो आवाज मात्रै ठुलो हुन्छ।
होइन, देखाउनु पऱ्यो नि त, देखाउनु इम्प्रेस गर्नु पऱ्यो नि त।
चाहिएको ठाउँमा म डिसेन्ट थिएँ, चुप लागेर बसेँ, सुन्दे, तर यसो के जे पाइँदै बोलेर मान्छेलाई त्यसरी डिसरेस्पेक्ट गरेर बोल्नु हुँदैन क्या।
अरू कुरा केही छैन, त्यो अलिअलि बोलेर इम्प्रेस गर्नु पऱ्यो नि त।
इज्जत तेरो इज्जत नभए पनि इज्जत होला, मेरो इज्जत त छ, त्यसैले म बोल्छु क्या।
के डिसरेस्पेक्ट? तँलाई मैले के, तैँले मलाई कति थरी भनिस्, कति थरी भनिस्, तैँले मलाई कति थरी भनिस्, कति थरी भनिस्।
आम्मामा कसम तेरो मुटु निक्लेला बाहिर। आम्मामा नतर्सिन त्यसरी।
तँलाई देखेर मुना शेर्नी हो क्या, शेर्नी, शेर्नी हो, शेर्नी,
आम्मामा डरलाई चिच्याएर नलुका
शेर्नी हो।
शेर्नी हो, शेर्नी।
के, डरलाई चिच्याएर नलुका, बुझिस्?
जा गएर त्यसलाई गएर किस्का जा। त त फिलिङ्समा आइसकिस् होला नि, फिलिङ्समा आइसकिस् होला नि, होइन?
टोइलेटमा जाँदा नि मान्छे गीत गाउँदै जान्छ नि, हो त्यस्तै नगर क्या।
फिलिङ्समा आइसकिस् होला।
फिलिङ्स सिलिङ्सको कुरै नगर न।
म म म म म
तँ जस्तो हो एकैछिनमा फिलिङ्स आएर जहाँ पनि सुरु हुनेलाई
फिलिङ्स आउने त मैसँग मात्रै हो के,
म म म म
आमा कुरा काप्चा देख्नु पाउँदैन, आमामा सुरु हुनलाई के
म म म म डेटमै म म एक घन्टाको डेटमै, एक घन्टाको डेटमै म म म एक घन्टाको डेटमै म म म लाज शरम नहीं।
आमा के यस्तो गरेर चाहिँ के प्रुभ गर्न खोजेको? आमामा
त्यो हग्नीलाई भन्दा हेर्नेलाई लाज, हग्नीलाई भन्दा हेर्नेलाई लाज क्या तिमीहरूको चट्टी गला देखेर।
बादर मान्छे ओ तेरो त आमामा तेरो त दिन आउनु परेन त्यस्तो, तेरो फिलिङ्स हुनु परेन,
त्यही त हो न।
ए भाइ, ए भाइ, हामी मान्छेलाई नचिनिकन मुना लामिछाने भनेको सुन, मुना लामिछानेको इज्जत एकदम प्यारो छ क्या।
तेरो त मान्छे नै कसम। तँलाई त कुन चाहिँ केटाले कस्तो युज गरेर छोडिदिएको होला कि भए केटाहरू देखेर नै तँलाई आमामा यस्तो छ क्या।
मुना लामिछानेको कसैले मलाई छुन सक्दैन क्या, बुझिस्?
ओ sorry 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 यार, sorry, I got you man.
एक घन्टाको डेटमा कसैले मलाई छुन सक्दैन क्या।
मैले बुझेँ क्या तेरो फिलिङ, मैले त किन यस्तो छस् भनेर बुझेँ क्या।
मुना लामिछाने भनेको त्यस्तो पवित्र हो क्या, बुझिस्?
मुना लामिछाने त बाँदर लामिछाने हो के हो, चुना लामिछाने हो त।
त्यस्तो पवित्र हो, त्यस्तो पवित्र हो मुना लामिछाने।
हेर चुना चुना पोतेर त हिरोनी बन्न खोजिरहेछस्।
तँलाई के थाहा, तँलाई के थाहा त्यो 200-300मा बिक्ने केटीसँग हिँडेको छस्, तँलाई के थाहा, तँलाई के थाहा त्यो कुरा, तँलाई के थाहा, तँलाई के थाहा त्यो
ओ दुई सय हेर जे पाइँदै बोल्नु हुँदैन क्या। तँ चाहिँ के
यसले
कुरा,
गर्छ, 5 रुपियाँ बिक्ने हो
मलाई 200-300 बिक्ने
तँलाई के थाहा,
त? 5 रुपियाँ
भनेको,
तँलाई के थाहा, तँलाई के थाहा, तँलाई मुना लामिछानेको इम्पोर्टेन्ट तँलाई के थाहा?
बिक्ने तँ चाहिँ, 5 रुपियाँ बिक्ने मान्छे त चुना लामे छाने हो त, चुना लामे छाने हो त, बाँदर कन्डो लामे छाने हो तँ।
मुना लामिछानेलाई कसैले छुन सक्दैन मुना लामिछानेको मर्जी बिना, बुझिस्? बुझिस्? बुझिस्?
हामी चाहिँ सँगै भएर तँलाई जेलस भएको हो।
यी यात्राको जेलस, यस्तो यस्तो नमुना जोडी
देखा
हेर हेर तेरो चती कला त देखिरहेछ क्या, संसारले
दिएर यी यात्राको जेलस, यी यात्राको
के भनेको त
देख्छ तेरो
जेलस,
देखिरहेछ कि
चती कला।
यी
होइन? भन्नु न,
आमामा हो नाच्दे नाच्दे, पैसा के चाहिएको हो?
यात्राको जेलस। तेरो बुढीलाई भन्न नाच भनेर,
ताली ताली पनि बजाउनु लगाउनु न।
मेरो बुढीलाई म जसरी नचाम्नु तँलाई के भयो?
तेरो बुढीलाई भन्।
तँलाई जेलसी हुन्छ।
त त दलाल हो, ताल परे तेरै आफ्नो बुढीलाई पनि नचाउँछस् क्या तैँले। मुर्जा के अरे मुर्जा, त्यसलाई के भन्छ?
हेर तँलाई त फिलिङ्स पनि आउँदैन, तँलाई त फिलिङ्स पनि आउँदैन, बरु तेरो बनाइदिन्छु बरु, तँलाई बनाइदिन्छु ल भन्न, बरु तँलाई बनाइदिउँला नि बरु भन्दा।
मलाई त भन्न पनि आएन त्यो मुर्जा क्या, मुर्जा, मुर्जा कसरी नचाउँछ भने मुर्जा, मुर्जा कसरी? तेरो त औकात हुनु पऱ्यो नि मुना लामिछानेलाई नचाउने, तेरो औकात हुनु पऱ्यो नि।
आमामा औकात तैँले मलाई औकात देखाउने हो my God.
तैँले त्यस्तै त्यस्तै केटी खोज्ने हो क्या दलाल काम गर्नको लागि, अनि राति लिएर गएर नचाउने हो, बारमा लिएर गएर नचाउने।
ओ तँलाई त अरूले नचाएको जस्तै सोचिस् क्या हो?
त्यो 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 डान्सलाई के भन्छ अरे?
ओए फुच्ची ओए, तँलाई अरूले नचाएको जस्तै सोचिस्?
मुर्जा के डान्स भन्छ त्यसलाई? मुर्जा डान्स।
तँलाई थाहा छ होला नि, तँ त खुब गएको छ, तैँले खुब गरेको छस्, ओ तैँले गरेको छस् त्यसैले हो।
यसो गरेर नाच्छ नि, हो वालेकुम सलाम गर्दै।
त्यो मुनाले मलाई 200-300मा बिक्ने अरे, जसको अनुहार चाहिँ 2 रुपियाँमा पनि बिक्दैन, त्यही नबिकेर त 4 वर्षदेखि अहिलेसम्म थारो बसिरहेको छ, त्यसको मेरो अनुहार रेट गर्ने, जसले चाहिँ एउटा केटा नपाएर अहिलेसम्म बोका खोज्दै हिँडिरहेछ, त्यसले मलाई रेट गर्ने? यी गरिस् rate. Muna, look at yourself. के भनेको तैँले त्यस्तो? तँ पनि छोरी मान्छे हो, म पनि छोरी मान्छे हो। अब ऊ हामीसँग छ, मसँग छु होइन? तैँले त्यसरी बोल्न मिल्छ एउटा छोरा मान्छेलाई?
त त बोल्दै नबोल हेर बहिनी, जता पनि लपक्क, यता पनि लपक्क, उता पनि लपक्क।
ए तैँले कहाँ देखिस् लपक्क भएको?
त्यस्तो आइमीलाई त म गन्दै गन्दिनँ, देखेर त भनेको।
तैँले कहाँ देखिस् लपक्क भएको? तँ जस्तो छैन नि, आवाज चाहिँ छोरी मान्छेको होइन, बानी बेहोर चाहिँ छोरा मान्छेको, उठेको छ कहिले नाचेको छ, थप्परी बजाउनु मात्रै बाँकी छ होइन?
मेरो त यस्तै छ, यस्तै छ, यस्तै बिहेभियर, यस्तै बिहेभियर।
होइन यस्तै छ। अब देखिरहेको छु क्या, देखिरहेको छु होइन?
धेरै चुमचुम नभयो क्या, चुमचुम धेरै नहुनु,
के चुमचुम चुमचुम भएर क्या, चुमचुम भएर
सब
चुमचुम धेरै नहुनु।
को चुमचुम भयो होइन?
थोकको सङ्गत छ नि त, सबै खालको मान्छे सङ्गत छ नि
पोखिन्छ क्या,
होइन
त।
पोखिन्छ, धेरै चुमचुम भयो भने पोखिन्छ।
कहाँ पोखेको?
मैले भनिनँ तँलाई त म गन्दै गन्दिनँ क्या, तँलाई त म गन्दै गन्दिनँ।
तँलाई चाहिँ म गन्छु, you think it?
यता पनि लपक्क, उता पनि लपक्क, यस्तो केटीलाई त म गन्दै गन्दिनँ।
यता मात्रै लपक्क होला बेबी, होइन बेबी? यता मात्रै लपक्क, यता मात्रै लपक्क हो म, कतै दायाँ बायाँ छैन नि फेरि।
ऊ हेर, एउटा स्ट्यान्डर्ड नभएको केटीलाई म गन्दै गन्दिनँ क्या, मेरो लेभलको हुनु पऱ्यो क्या।
म स्ट्यान्डर्ड छैन, हेर्छस् खोलेर देखाउनु, स्ट्यान्डमा देखाउने, तँ देखा न, तैँले त अघि देखाइरहेको थिइस् नि, तेरो जस्तो क्यारेक्टर चाहिँ छैन ल प्लिज, होइन?
देखा त देखा, यहाँ आइज त, नाच्दे नाच्दे। तैँले भर्खर त अनि म खोलेर देखाउँछु, हो म खोलेर देखाउँछु भनिरहेको थिएँ। आफ्नो मुखबाट आफ्नो लागि त्यस्तै शब्द निकाल्छस्।
होइन हेर्दा स्त्रीलिङ्ग बानी भएर पुलिङ्ग होइन, क्यारेक्टर चाहिँ लथालिङ्ग क्या बेबी,
हो, जो
ओ
लथालिङ्ग, लथालिङ्ग होस् त होइन?
केटी मान्छे चाहिँ केटा नपाएर केटी भए पनि हुन्छ भनेर लम्की लम्की हिँड्छ।
त्यो एउटा डेरिङ थियो क्या, त्यो कुरा नगर क्या, छोडिदे, कुरा नगर भनिरहेको छु मैले होइन?
त्यो ए daring, ए डेरिङ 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 गर्ने मान्छेलाई त रिजेक्ट हानिदिन्छ क्या, त्यस्तो कुरालाई म गर्दिनँ भनेर क्या।
गरिस् नापिस
तँ त इन्ट्रेस्टेड थिइस्, तँलाई सोख चढेको थियो, त्यही भएर गएर चुम्मा चामी गरेर सुतिस्,
हो, मलाई सोख चढेको थियो, मलाई पैसा चढेको थियो, मैले सुहास भेटेँ गरेँ।
त्यही भएर केटीसँग पनि पोखिस्।
तँ के जेलस भइरा?
ब्याड लक,
त्यो बैस तैँले
जेलस भइरा?
तेरो ब्याड लक।
केटीसँग पनि पोखिस्।
मेरो बेबीले तँलाई रिजेक्ट हानिदियो, तर त्यो जेलस भयो
ए मैले रिजेक्ट हानेको, मैले
आवाज के हेर्न धुवा
होइन?
मैले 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 यी हेर हेर हेर, तेरो बुढीको
निक्लिरहेछ। छ्या, त्यो कालो तिग्रा नदेखान, छ्या
होइन
भन्दा राम्रो छ, हेर राम्रोसँग हेर, राम्रो।
छ्या छ्या, कालो तिग्रा नदेखा, छ्या।
तिमीहरूको औकात भनेको यही हो।
छोरी
हेर्नु छैन त्यस्तो घिनलाग्दो तिक्रा सिक्रा।
तँसँग त म कुरै गर्दिनँ क्या, कुरा गर्न नि एउटा लेभल हुनुपर्छ क्या।
तँसँग कसले कुरा गर्छु? मेरो बेबीले जे पायो किन भनिस् त?
म भन्छु त भन्छु, किन तेरो बेबीको मुख छैन, तेरो बेबीको मुख छैन, तेरो बेबीको मुख छैन बोल्नलाई, त पछि पछि लाएर आउनुपर्छ सपोर्ट गर्नको लागि।
कहिले कात्रे भनेको छ, कहिले हाते भनेको छ, कुकुर भनेको छ। बेबीको मुख
तेरो बेबी के
तँ
जस्तो बिहेभियर छैन क्या, मेरो तेरो जस्तो
अनि मलाई बोलाएर कहीँ रेप केसमा फसाइदियो भने यस्तो
अनि
बिहेभियर छैन क्या।
केटी हो के यस्तो केटीको
फसाइदिस् भने, फसाइदिस् भने,
फसाइदिन्छु म त, फसाइदिन्छु।
के यो जे भन्न सक्छ नि।
यस्तो बानी बेर म त
ए
फसाइदिन्छु भन्दै चाहिँ
फसाइदिन्छु।
हो त, यस्तो
मुना लामिछानेले
होइन।
केटीको के कतिजनाले फसायो होला डार्लिङ यसले।
फसाइदिन्छ, मुना लामी फसाइदिन्छु म त। जसको बानी बेर सिधेको हुन्छ त्यसलाई त म त जेलमा ल्याएर जाग्दिने हो, बुझिस्?
यस्तो यस्तो आमामा
ल जागेर देखा नि त,
जाग्दिने हो।
कतिजना लुटेर गरेको होला यार।
त्यसले त पछि पछि डरले डरले पछि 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 ल्याएर आइस डर।
मेरो बेबीले तँलाई छोएको पनि छैन के, साँच्चो जागेर देखा। म छु यहाँ, बेबीसँग म छु क्या होइन।
तँसँग त म बोल्दै बोल्दिनँ क्या, यस्तो झत्ते पत्ते आइमेसँग म बोल्दिनँ क्या।
तँसँग चाहिँ को बोले भनेको? कसलाई किन चेपाइदियो भनेको त?
भन्छु त भन्छु,
कहिले कुकुर भनेको छ, कुकुर जस्तो देख्छस्?
तेरो बेबीको अनुहार राम्रोसँग हेर त, राम्रोसँग हेर।
बेबी एकदम ह्यान्डसम छ क्या, वान अफ the best.
अब त तेरो बेबीको अनुहार धेरै नउम्ली क्या बहिनी, धेरै नउम्ली।
खानो के खान स्वाज खान हो मेरो बेबी। तँलाई त किनिदिन्छ क्या, उम्लिने होइन छोड्दे
अब त थाकेस् म तँसँग सङ्गत
तँलाई रखेल बनाएर
होइन।
गर्ने
राख्छ यसले। घरमा
ए
मान्छे, तँलाई के भन्ने के?
चारवटा बुढी छ यसको, चारवटा बुढी।
तैँले देख्छस्
अल्लाह के then भन्दै एक दर्जन बच्चा होला।
हुन्छ त, हुन्छ त।
मायामा जात भात केही पनि हेरिँदैन क्या, त्यही हेरेर मैले स्वाज रोजेको हो क्या लाइफ पार्टनरको लागि।
नहेर्न नहेर, तर राम्रो केटा चुज गर क्या, राम्रो केटा चुज गर, राम्रो केटा चुज।
किन स्वाज जतिको राम्रो त भेट्दैन मैले।
म त ताली बजाउँछु, म त ताली बजाउँछु।
अह
यदि कोही केटी मान्छे राम्रो केटासँग गयो भने म त ताली बजाउँछु, ताली बजाउँछु।
तँ यसरी चिच्याएर तँलाई के लाग्छ? तँ चिच्याएर तैँले केटा पाउँछ जस्तो लाग्छ?
पाए पाउँछु, नपाए नपाउँछु, पाए पाउँछु, मेरो जिन्दगी हो।
खुलित्त पायो,
एटलिस्ट केटीसँग त जानु परेको छैन नि मलाई।
बुढीको लिए बस्छस् त सिधै हो।
बस्छु म त, बस्छु, मलाई त प्रब्लम छैन।
बस बस,
मेरो फिलिङ्स भनेको सिर्फ केटासँग आउँछ, एटलिस्ट केटीसँग त आउँदैन नि।
मेरो बेबीसँग आयो क्या होइन त?
यस्तो अनुहार गरेकोसँग आउँछ। त्यो ब्याउनी भैँसीलाई त म गन्दै गन्दिनँ क्या, सस्तो सामानहरूलाई त म थुकेर हिँड्छु क्या। जहाँ अब एक घन्टाको डेटमा भेट्न पाएको छैन, चुम्मा चामी गरेको छ, यहाँ छएको छ, यहाँ छएको छ, त्यस्तो आइमीहरूलाई त म थु गरेर थुकेर हिँड्छु क्या। मुना लामिछानेलाई इज्जत एकदम प्यारो छ क्या, म हर कोहीसँग लपक्क भएर हिँड्दिनँ। त्यति स्ट्यान्डर्ड राख्छ मुना लामिछानेले। म चुम्मा चामी भनेको त्यही दिन मात्र गर्छु जुन दिन मेरो सिन्दुर रङ्गिन्छ, सिर्फ त्यो केटासँग। तँलाई केटीसँग हिँड्दा हिँड्दा थाकेर होइन, दुईटा खुट्टा उम्रिएको केटा पाएको छस् त,
केटीसँग कहिले हिँडेको देखिस् त? देखा न त्यो देखा, केटीसँग
It doesn't
त्यसैमा खुस छस् क्या।
हिँडेको कहिले देखिस्?
matters, it doesn't matters, it doesn't matters.
अनि त झट्टै चाहिँ के सपोर्ट गरिरहेको क्या, न यताको न
अब त
We love each
उताको
काँधे
other and we are love birds
फिलिङसँग।
Nepal जस्तो चिच्याउने मान्छे के भन्ने के तँलाई?
क्या होइन baby, we are love birds होइन
एटलिस्ट केटी त लिएर हिँड्ने भए हुन्थ्यो नि।
Of course darling.
होइन त? यसले के भने कि यसको अनुहार
फेको खान,
के भन्छ यसले,
अनुहार
फेको खान,
के भन्छ
अनुहार अनुहार हेर तेरो।
फेको खान, फेको खान, एटलिस्ट केटी त लिएर हिँड्नुहुन्थ्यो नि।
आन्टी जस्तो मान्छे फेकु खान भन्छ भने।
ल हजुरलाई मैले हजुर भनेर सम्मान गरेँ, एटलिस्ट केटी त बोकेर हिँड्ने भए मैले रेस्पेक्ट त दिन्थेँ नि केटीसँग हिँडेछ भनेर।
ए म केटा हो?
Oh thank you so much sir.
ओए बेबी वासरुम कहाँ छ यहाँनिर? यसलाई केटा हो केटी हो देखाइदिन्छु क्या।
तेरो बुढालाई देखा न,
यो टोइलेट ब्रस योभन्दा राम्रो हुन्छ हेर्न, अनुहारै झुस परेको जस्तो छ हेर्न।
ए राम्रोसँग हेर्न, तेरो गर्लफ्रेन्ड भन्दा त राम्रै छ त।
हार्पिकले मुख धुन्छस् क्या? आमामामा,
राम्रोसँग हेर्न, राम्रोसँग हेर्न,
तँलाई हेर्ने हो मलाई किन हेर्थ्यौ
तेरो त्यो
राम्रोसँग हेर्न, राम्रोसँग हेर्न,
त?
चाउरी लुगाउनुलाई हार्पिकले मुख धुन्छ,
तँलाई
राम्रोसँग हेर्न, राम्रोसँग हेर्न, राम्रोसँग हेर्न, राम्रोसँग हेर्न।
दल्ली दल्ली ए टोइलेट ब्रसले मुख धुन्छस् होला, यसरी डुङ डुङ बनाइरहेको छस्।
बेबी तपाईँको त होइन बोल्दा बोल्दा यस्तोसँग नबोल्नु क्या, तपाईँको बोल्दा त घाँटी सुकिसक्यो होला। सुन मुना,
मलाई त झ्याउ लागिसक्यो तेरो कुरा सुन्ने, मलाई
अस्ति मैले पेसेन्स
सुन सुन
झ्याउ लागिसक्यो,
राखेको के,
हजुर, सुन्छ हजुर, सुन मुना सुन होइन,
मलाई त झ्याउ लागिसक्यो। लौ न कसैले गीत बजाऊ यार, मलाई त झ्याउ लागिसक्यो। प्यार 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 यो बुढाबुढीको कुरा सुन्दा सुन्दा मलाई दिक्क लागिसक्यो।
ललिपप लागेलो बजाइदिनु पर्छ क्या भैयाहरूको सङ्गत गर्ने मान्छे।
बजाइदिउँ बजाइदिउँ
आमा कमरिया भन्दै ओ
तँ त जतिखेर पनि तै त बजा तै नाच्न।
बजाइदिउँ, नाचिस् बजाइदिउँ,
तँलाई यसले अब बेलुका
बस भर्खर नाच्छु भने होइन यसले।
नाच्दै थियो त अघिसम्म,
बेलुका बेलुका
ए साइको रहेछ क्या
गीत मात्रै
बेलुका तँलाई मुर्जा त्यो के भन्छ क्या, मलाई भन्नै आएन क्या राम्रोसँग।
पागल आइमै।
आफू त्यस्तो काम गरेर हिँडे होइन, त्यो मुर्जा क्या, मुर्जा के रे
के मुर्जा के त मुर्जा होइन, मुजुरा गर्ने
एउटा वर्डलाई एउटा एक्सप्लेन गर्न सक्दैन,
त्यो हो के रे, तँलाई राम्रोसँग थाहा छ, किनभने तँ त्यही पेसा गर्ने हो मुर्जा हो।
मान्छे हो त मुजुरा गर्ने मान्छे, त्यसलाई मुर्जा मुर्जा त्यो मुजुरा गर्ने मान्छे हो क्या।
तँलाई राम्रोसँग थाहा छ क्या, किनभने
मुजुरा
मलाई थाहा
तेरो
भन्न
भइहाल्छ नि,
व्यवसाय नै
नजानेको क्या यसले होइन।
म संसारको भएका मान्छे।
त्यही हो, तेरो व्यवसाय नै त्यही हो क्या, तेरो पेसा नै त्यही हो।
ए
त्यो केटीहरूलाई पट्टाउने अनि त्यसपछि अनि मुर्जा गर्न लिएर जाने, नचाउन लिएर जाने क्या।
मैले हानिदिउँ कसम, यो केटा भएको होइन, यसलाई त म आज यहीँ गाडेर खनेर गाडिदिन्थेँ क्या, हात पनि लाउँदैछ क्या मलाई।
ल गर त गर, के गर्न सक्छस्? ल गर त गर, ल गर, ए गर गर गर, के गर्न सक्छस्?
नछु है बहिनी, फेरि भन्दा छु नि, नछु
गर गर न गर, तेरो औकात के हो हेरौँ।
होइन बेबी
यो खुट्टा समातेर फालिदिउँ क्या म।
होइन, कुल बस्नु हजुर, हजुरको रिस मलाई थाहा छ होइन।
चटक हेर नि यिनीहरूको बेबी रे।
यहाँ तिम्रो ठाउँमा केटा भए बेबीले अघि उयो स्विमिङ गर्न आइसक्थ्यो क्या है।
तँसँग त म कुरै गर्दिनँ क्या बहिनी, म तँसँग कुरै गर्दिनँ क्या।
कसरी कुरा गर्छस् त?
योलाई मसँग प्रब्लम होइन त, यसलाई मसँग प्रब्लम होइन, यसलाई बोल्न देऊ न।
यो ढलमल नुहाउने मान्छेलाई के स्विमिङ पुलको कुरा गरेर हो?
म त तँलाई त गन्दै गन्दिनँ क्या।
तँलाई चाहिँ मैले गरेको छु
त्यो एक घन्टामा चुम्मा चामी गरेर हिँड्ने केटीलाई चाहिँ म रेस्पेक्टै गर्दिनँ क्या, म रेस्पेक्टै गर्दिनँ क्या।
के थाहा, हामीले पहिलाबाट गरिरहेको थियौँ कि तँलाई थाहा छ त्यो?
मलाई थाहा छैन त तेरो क्यारेक्टर भनेर, अब तैँले आफै भनिस्, तेरो क्यारेक्टर आफै झल्किन्छ क्या।
थाहा तेरो क्यारेक्टर त अघिदेखि हामीले हेरिरहेको, मैले हेरिरहेको छु क्या, हेरिरहेको छु, हेरिरहेको छु।
हेर न, हेर हेर, राम्रोसँग हेर, राम्रोसँग हेर। ल तिमीहरूको औकात भनेको यहाँ जुत्ता मुनि।
आफूले आफूलाई एक्सप्लेन गर्नु पर्दैन ल होइन। सबै भाडाको लुगाहरू नदेखा नि यतातिर, के देखेर होइन।
यो भाडाको लुगा हो, किन तेरो बुढाको भाडाको पसल छ भनेर अनि सबैले भाडामै किनेर ल्याएर आउँछन्?
तँलाई मेरो बुढा होस्, बोयफ्रेन्ड होस्, जोसुकै होस् के
म रखेल हो, म रखेल हो, भन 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 भन।
रिसर्च गरेर त बोल्नु पर्छ के, रिसर्च गरेर। त रखेलै हो क्या, त ठिक ठिक भनिस् के, घरिघरि ठिक कुरा गर्छस् के, मुखबाट असलियत निक्लिन्छ क्या। त रखेलै हो,
जेठी बुढीको नाम के हो?
निक्लिरहेछ क्या।
तेरो जेठो बुढीको नाम के हो?
त रखेलै हो, असलियत निक्लिन्छ क्या मुखबाट
तपाईँको
जेठी बुढीको नाम के
तेरो।
अनुहार कसैको हो होइन?
हो?
फेको त यो हो नि, असलियत निक्ल्यो नि होइन मुखबाट।
जेठी बुढीको नाम के हो? माइला दिदीको नाम के हो?
निक्लिरहेछ, आफै बोलिरहेछ, आफै भन्दा होइन।
दिदी भन्न आएर तेरो जेठो बुढीको नाम के हो? माइली बुढीको नाम के हो?
साइली बुढीको नाम के हो?
अब अर्को जन्ममा को त्यो त थाहा थिएन, यो जन्ममा त यही हो।
कान्छी बुढीको नाम के हो? यो त नोरी त थाहा भइहाल्यो, रकेल होइन?
अर्को जन्ममा को त्यो थाहा छैन, यो जन्ममा त यतै छ।
चारवटा बुढीको नाम भन् त।
म को ऊ के ऊ थाहा नपाइकन दुनियाँ बोलेको छ होइन?
यो बुढा जेलमा फस्यो भने त केटी खोज्न हिँड,
त जस्तो मान्छेले त्यस्तै नै कुरा गर्न सक्छ,
त जान,
केटी खोज्न हिँड त।
तेरो सोचै त्यस्तो हो के।
त जान,
यो जेलमा फस्यो भने त केटी खोज्न हिँड है।
त जा।
अनि केटीसँग नि गएर गर्नु, त्यही होइन त गर्ने केटीसँग, अरू त
त कति
के त
के गर्नु?
आफ्नो असलियत चुप न डार्लिङ, यसले कस्तो असलियत बोलिरहेछ क्या, यसको असली क्यारेक्टरै हो क्या, केटा घुमाउने, फसाउने, रखेल बन्ने सबै यसको, यसले मुखबाट असलियत निकालिरहेछ क्या, यसको असलियतै हो
एक्सपिरियन्स होला नि त। कतिजनालाई जेल हालिस्, कति पैसा कमाइस्
तेरो बुढा पहिलो हुन्छ, तेरो बुढा पहिलो हुन्छ।
क्या, असली रूप हो क्या यो।
सम्झिने। मलाई त्यो मुनाले रखेल अरे सुहाजको, जसलाई चाहिँ म र सुहाज अलरेडी रिलेसनसिपमा छौँ भन्ने थाहा हुँदा हुँदा डेटमा गई, त्यसले मलाई रखेल भन्ने। तिमीहरूले गरेको चाहिँ के खेलम खेल? सुहाज र मेरो पहिल्यै लभ परिसक्यो। यो बुढेसकालमा के केटा खोज्छौ आन्टी? तिम्रो त गाला पनि चौडी परिसक्यो।
ए अनि
तँलाई भनेको मैले, तँलाई भनेको हो मैले।
ए सिद्धो, ओके। अनि अरू त्यति हो?
हेरेको छस् नि आफूले आफूलाई होइन?
एकदम राम्रोसँग हेरेको छु, राम्रोसँग हेर अझै।
हेरिरहेको छु,
बुढाबुढीले हेर है मलाई राम्रोसँग,
नहेर्नु है प्लिज।
फेरि यसको मन भक्काइले नि त होइन मलाई हेर्दाखेरि। सुन, तैँले के भनिस् रे? तेरो चाहिँ बहिनी के चुमुक चुमुक भएको, के चुमुक चुमुक भएको त्यो होइन त, त्यही भएर त आइरहेको छस् त।
यो
तेरो चाहिँ के चुमुक चुमुक भएको, तँलाई रिजेक्ट हानेर यो मसँग आएको, त्यही पनि मलाई यो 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 कात्रो फेको खान चाहिँदैन। हङकङ आइडी जस्तो हर कोहीले पाउँदैन, बुझिस्?
हङकङ आइडी होल्डर रे हो?
बिहारमा नि हङकङ छ र, बिहार त बिहारी जस्तै छ त,
खोइ
तँलाई त थाहा नै छैन
टाँगेको मुथल।
हङकङ आइडी होल्डर रे, सुन,
कतिवटा देश छ भनेर थाहा नै छैन तँलाई।
हङकङ आइडी होल्डर रे। अहिले त बुढी भइसकिस् के, जवानीमा कुन चाहिँ केटा फसाएर हङकङ गएकी होस्? हङकङवालाको सानो भएर त ठुलो खोज्न नेपाल आएकी होस्
ए अँ
होइन? आएकी हो नि होइन? आएकी होस्, आइस् नि नेपाल, ठुलो खोज्न आयो नि, सानो भयो होला।
अनि ए अनि ठुलो त तँलाई चाहियो कि मलाई चाहियो, त्यही भएर यसको पछि लागेर हिँडिरहेको छस्।
तँलाई चाहियो, तँलाई चाहियो।
ल सुन सुन मेरो कुरा सुन। हङकङमा आफ्नो दममा गएको, हङकङमा आफ्नो दममा गएको, पहिलो डेटमै तँलाई जस्तो छैन नि कसैले मलाई ठोकेको, बुझिस्? पहिलो डेटमै। अनि ठुलो मलाई होइन तँलाई चाहियो हो, त्यही भएर त यो फेकु खानको पछि लाग्यो हो, नत्र त यो धत्तेमा के छ त्यस्तो के छ योसँग?
ठुलो ठुलो मलाई चाहियो हो। हेर्छस् ठुलो कसको के छ? हेर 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 ओए हेर,
यसलाई देखा, यसलाई, यसलाई देखा, यसलाई, यसलाई देखा, यसलाई। त्यो त तैँले केटीलाई गरेर देखाउने यस्तो गरेर, मलाई होइन।
नौरीतालाई ठुलो चाहिएको, राम्रोसँगले हेर कसको के के ठुलो छ।
यत्रो चाहियो।
छैन नि तेरो जस्तो सुकेको, तेरो बहिनी भर्जिन हो दिदी, छैन नि तेरो जस्तो कतै फुकेको कतै लुकेको, बुझिस् नि? हेर्न चाकै छैन हौ। के खान्छ हौ, गाँजा तान्छ कि क्या हो दिदी?
यहाँ हेर, राम्रोसँग हेर, मेरो बडी राम्रोसँग हेर।
छ्या, यस्तो घिनलाग्दो बडी,
अनि अनि भयो?
महँगो त खान सक्नु पर्यो नि,
यस्तो घिनलाग्दो बडी मलाई देखाएर चाहिँ यस्तो यस्तो गर्दा हेर्नु न।
तेरो ज्यान हेर्दा के हो त्यो ब्याउनी आइमे जस्तो। ल अनि यसले के भने रे?
खुलित्तै ब्याउनी आइमै।
महँगो त खान सक्नु पर्यो नि, त्यही त बन्न पर्यो।
ए सुकेको रे। सुन सुन सुन, तँलाई पनि भन्दैछु, तेरो गर्लफ्रेन्ड होइन यो?
औकात नमिले, स्ट्याटस नमिले। तेरो मैले सुनिरहेको छु, म तँलाई इग्नोर गरिरहेको छु, तँ जस्तो गधा जस्तोसँग बोल्नु नि
किन इग्नोर? अनि त मसँग झगडा गर्न आयो नि त, के को इग्नोर गर्छस् त? हिम्मत छ भने सुन न, सुन सुन
भइसक्यो तेरो, छोड्न।
न बडी
सुन,
मेरो
फिगर छ,
हिम्मत छ भने सुन।
डार्लिङलाई मन खोलेर भन्नु they न,
ल हेर त बडी figure, हेर
बडी फिगर, बडी
तँ त
हेर
फिगर
देखाउनै नै परिस् नि, तँ त देखाउनु हो, देखा
हेर हेर हेर, राम्रोसँग हेर, राम्रोसँग।
हेरिरहेको छौँ क्या हामी, हेरिरहेको छौँ, प्लिज हेरिरहेको
देखा,
तेरो त्यो केटीको हेरेर पुग्दैन होला तँलाई होइन?
छौँ हामी, हेरिरहेको छौँ।
मेरै डार्लिङलाई हेर्छु म,
यसरी ए सुकेको रे, राम्रोसँग हेर दिदीलाई। ऊ त्यहाँ टोइलेटमा लगेर देखाउँछु। हा हा, यो भर्जिन रे। ए वेटर भाइ यहाँ आइज त, भेन्टा ले, यसको भर्जिनिटी आजै फुटाउँछु। जाठी भर्जिन रे। हुन त अब केटीसँग गर्दा त भर्जिनिटी कहाँ तोडिन्छ र होइन, केटीको त सामान्य हुन्न ल।
तेरो त्यो ढल भन्दा धेरै गनाउने चिज हेर्नु परेको छैन। उफ दिदी, भेन्टी खाने तरकारी हो के, खेलाउने चिज होइन के।
ए अँ सिधै तेरो सिधै एकचोटि नाच्थेँ म, fun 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 घुमेर।
सिधो। कति नाचे कि क्या यो, कति नाचे कि, छि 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 छि।
हाँस पो उठ्यो मलाई, हाँस पो उठ्यो। अलि स्ट्रङ केटी त ल्याउनु पर्छ नि सुहास, मुना लामिछानेसँग जुदाउनको लागि अलि स्ट्रङ क्यारेक्टरवाला केटी त ल्याउनु पर्छ
कामै त त्यही हो।
जुध्न सक्छस्
नि।
She is so strong.
भने जुधेर देखा ल, जुधेर देखा, कहाँ गयो कि यहीँ छ, जुधेर देखा ल, खेल्छिस्?
अह
अघि भन्न छु क्या, गीत बजाइदिन्छु के, कसम गीत बजाइदिउँ
तैँले आफूले आफूलाई हेरेको छस्, तैँले आफूले आफूलाई हेरेको छस्?
छु, हेर हेर राम्रोसँग हेर,
दुईटा बच्चाको माउ जस्तो पेनगुन चल्छ नि, पेनगुन ए ए ए गरेर ठ्याक्कै त्यस्तै छस्। गनाएर ए बहिनी चनेलको पर्फ्युमले नुहाउँछु, यहाँ आइज त सुङसुङ, मेरो काखीको बास्ना कस्तो छ, ढल्छस् त सिधै।
उता जा, सुन्नु छैन क्या यसको काखीको बास्ना, ढल गनाइरहेछ, यसको कुराबाटै ढल गनाइरहेछ के।
कहाँ ढल्कन आयो?
चनेलको पर्फ्युमले नुहाउँछु रे, ओए चनेलको पर्फ्युमले नुहाउँछु रे, ढल गनाउने आयो है।
Talk to my feet.
देखा न
भन्न भन् के भन्दै थिइस्?
चनेलको पर्फ्युमले नआउँछ अरे। तेरो ब्यागबाट एउटा चनेलको पर्फ्युम निकाल, मेरो कान काटिदिन्छु क्या।
तँलाई देखाउनको लागि लिएर हिँड्छु।
ब्रान्ड भनेको त यी यस्तो हुनुपर्छ क्या, प्राडा। तेरो चनेलको पर्फ्युमको होल फ्याक्ट्री किनिदिन्छु क्या।
डुप्लिकेट, डुप्लिकेट लिएर हिँडेर ठुल्ठुलो कुरा। ओ my God.
duplicate जान्छस्, चेक गर्नु जान्छस् डुप्लिकेट के हो हेर्छस्?
चनेलको पर्फ्युम के त झत्तीलाई प्रुभ गर्नको लागि चनेलको पर्फ्युम ब्यागमा बोकेर हिँड्दिनँ क्या। बिहान लगाएको बास्ना नै काफी छ, बुझिस्?
भयो गनाइरहेछस् के, गनाइरहेछस्।
बिहान लगाएको बास्ना नै काफी छ।
छी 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 छी, गनाएन?
ए बहिनी सुन, हामी दुईजना केटा खोज्न आएको हो, झै झगडा गर्न होइन। एउटै केटासँग डेट राखेर ल्वामीले हामीलाई फसाएको।
हुन पनि हो नि है बेबी, हुन त
हो नि त्यसलाई त
मसँग झगडा गरेर हुँदैन क्या तिमीहरूले, ल्वामीलाई गएर कान समात्नु
त्यो ल्वामीले नै गर्दाखेरि हामी फस्या हो नि त। यसरी ट्रायङ्गल भएर बसिरहेछौँ, झगडा गरेर बसिरहेछौँ।
हो। त्यसले गर्दा
म नि अघिदेखि भएर सोचिरहेको थिएँ के,
हो बल्ल दिमाग आयो नि त। ल
तिम्रो पनि दिमाग आयो नि। अनि
गएर ल्वामीलाई समात्नुपर्छ, त्यसको टाउको फुटाउनुपर्छ अब।
के गर्ने बेबी,
जाउँ जाउँ जाउँ,
ल जाम जाम ल।
पक्र त, यो ओढेर बस्छ तिमीलाई घामले कालो बनाउँछ।
हानिदिने एउटा त्यसलाई नकुट्नु है प्लिज।
त्यसलाई गाडिदिने हो आज, गाडिदिने हो त्यसलाई।
मलाई हङकङदेखि त्यो देवेन्द्र ल्वामीले बोलायो। मलाई यति थरी आश्वासन दियो कि राम्रो केटा, खानदानी केटा भनेर मलाई लबाई खवाई गरेर मलाई बोलायो। म पनि पग्लिहालेँ, होला त अब नेपालमै गएर सेटल हुन्छु, कति बस्नु अर्काको देशमा भनेर आइहालेँ। यहाँ आउँदा त मेरो डेटमा बस्दा त मेरो टाउको फन फन घुम्यो। पहिलो डेट त ठिकै थियो त्यो रोबिनसँग, अर्को डेट फेकु खान, एक नम्बरको फेकु। त्यसको चाल चलन, एटिट्युड, पर्सनालिटी हरेक कुरा फेक। यहाँ त यहाँ त्यसको बोल्ने लवज पनि फेक। त्यस्तो केटासँग डेटमा राखेर त्यसले मेरो टाइम वेस्ट गर्यो, मेरो पैसाको वेस्ट गर्यो। त्यो देवेन्द्र ल्वामीलाई पानी मुनि गए पनि छोड्दिनँ, अब त्यसको धुवा निकाल्छु।
मलाई र त्यो मुनालाई एउटै केटा भिडाउने त्यो फटा लमीलाई खोज्नलाई हामी तिनैजना निस्क्यौँ।
मलाई त्यस्तो नसै मन पर्दैन कि जुन खाने बित्तिकै उत्रियोस् के। मलाई त्यस्तो नसा चाहियो कि त्यो जुग जुगसम्म लागिरहोस्। हेर न,
जुग जुगसम्म त बाँच्नु पनि पऱ्यो होला नि त।
किन बाँच्दिनँ? जबसम्म तिम्रो माया पाउँछु नि तबसम्म म बाँचिरहन्छु।
ए भनेपछि मेरै मायाले गर्दा बाँच्नै खोज्नुभयो हजुर।
अनि अरू कसको माया चाहियो त मलाई जिन्दगीमा?
प्रभु
तिम्रो जस्तो माया त हो अरू कसले पाउन सक्छ र?
प्रभु
तिमीलाई जसले पाउँछ नि त्यो त एकदम भाग्यमानी हो, कसम भनेको।
के कुराले गर्दा तपाईँलाई यस्तो लागेको?
हेर न तिमी के कुरा कमी छौ?
बढी हेरेर मात्र?
हाइटमा होइन, हाइटमा हाइट छ, साइजमा साइज छ, अनुहार हेर, आहा आँखा हेर तिम्रो त्यो बाटुलो बाटुलो।